इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य रोजेश थापाले पहाडका जनताले 5 डेसिमल जमिनको पर्जापट्टा थापेमा जातिको अस्तित्व नै मेटिने बताएका छन्। आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले 5 डेसिमल पर्जापट्टा विरुद्ध पहाडका सबै जनता गोलबद्ध हुन पर्ने आह्वान गरेका छन्। थापाका अनुसार गोर्खा जातिको अस्तित्व मेटाउनकै लागि जबरजस्ती 5 डेसिमल जमिनको पर्जापट्टा भिराउने षड्यन्त्र भइरहेको छ। उनले भनेका छन्, पहाडमा षड्यन्त्रै षड्यन्त्र भइरहेको छ। गोर्खा जातिलाई अल्पसंख्यक बनाएर पहाडको जमिन आफ्नो हातमा लिने खेल सरकारले खेलिरहेको छ। यस्तो खेल विरुद्ध समय रहँदै सबै जनता सजग र जागरुक हुन पर्छ। थापाको आह्वान छ, जातिलाई बचाउन सबै बौद्धिक जमात एउटै मञ्चमा आउन पर्छ। यसो गरे जातिलाई फाइदा पुग्नेछ, किनभने गोर्खा जाति अहिले सङ्कटको अवस्थामा छ। यो सङ्कटबाट जातिलाई बचाउन सबैको कर्तव्य ठहर्छ। रोजेश थापाले जीटीएको शासक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि कटु आलोचना गरेका छन्। जीटीएलाई लथालिङ्ग प्रकारले सञ्चालन गरिरहेको र यो पार्टीले जाति र माटोको हितको सट्टा आफ्नै स्वार्थ सिद्धलाई प्रमुखता दिइरहेकाले पहाड डावाडोल भइरहेको पनि थापाको आरोप छ। यसैगरी अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले 5 डेसिमल जमिनको पर्जापट्टा विरुद्ध जनतालाई सचेत र सजग बनाउने कार्य गरिरहेको पनि उनले बताएका छन्। थापाको माग छ, पहाडका जनताको जति जमिन छ ती सबै जमिनको खतियान दिनपर्छ, केवल 5 डेसिमल जमिनको पर्जापट्टा होइन। उल्लेखनीय छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले यसै मागमा एक दिनअघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिसकेका छन्। यस पार्टीको मुख्य मुद्दाहरूमध्ये एउटा मुद्दा जाति र माटोको सुरक्षा पनि हो। यो मुद्दालाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टले लगातार रूपमा उठाइरहेको छ। यसैबीच पहाडभरि झण्डा लगाउने अभियानमा सक्रिय देखिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज मिरिकको सौरेनी क्षेत्रमा झण्डा लगाउने कार्य गर्यो।
नमस्कार है। विशेष गरेर हेर्नुहोस् है, आज हामी जतिजना पनि यहाँ उपस्थित भएका छौँ, हामी पार्टी नगर्ने मान्छेहरू हो। हामी पार्टीदेखि वाक्कै नेता लिडरहरूदेखि वाक्कै दिक्कै भएर बसेको मान्छेहरू हो। तर आज हेर्नुहोस् त, दार्जिलिङको अवस्था कहाँसम्म पुगिरहेको छ, के भइरहेको छ दार्जिलिङको अवस्था। आज यहाँनिर हाम्रो अस्तित्व नै मेटाउने षड्यन्त्रहरू चलिरहेको छ यो पहाडमा। र अब यो पहाडमा यो चारैतिर हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, टुरिज्ममा हेर्नुहोस्, आज 5 डेसिमलको जमिन थमाउने षड्यन्त्रहरू चलिरहेको छ। अब यसको विरोध चाहिँ कसले गर्ने? अब यसको विरोध चाहिँ कसले गर्ने? आज हामी हेरिरहेको छौँ, बौद्धिक जमात पनि छ हाम्रो पहाडमा, बौद्धिक जमातहरू पनि छ पहाडमा। उहाँहरूले पनि मिडियामा, फेसबुकमा विभिन्न किसिमको कुराहरू राखिरहेको छ। तर एकट्ठा चाहिँ कहिले हुने? एउटा मञ्चमा चाहिँ कहिले उभिने? अब कुरा मात्रै गरेर, फेसबुकमा मात्रै बोलेर, युट्युबमा मात्रै बोलेर त हुँदैन। अब दार्जिलिङको यो अवस्थाबाट हामी चिन्तित व्यक्तिहरू हो, जति पनि आज हामी यहाँ छ, कोही हुने खाने छैन, सबैजना हामी चिन्तित छौँ। कसको लागि भन्दा हाम्रो भावी पिँढीको निम्ति। हिजोसम्म हाम्रै बाउबाजे हाम्रो निम्ति चिन्तित थियो र आज हामी हाम्रो पिँढी, पिँढा, हाम्रो जुन भावी पिँढी, हाम्रो भावी सन्तान छ, उनीहरूको लागि चिन्तित भएर आज हामी एकत्रित भएको छौँ हामी। यो अचम्मको हेर्नुहोस्, यस्तो स्थिति बनाइदिइसकेको छ। आज जुन प्रकारको यो जिटिए सरकार चलिरहेको छ, सत्ताधारी पार्टीले जुन प्रकारको चलाइरहेको छ, हामीलाई अचम्म लाग्छ उनीहरूले कस्तो प्रकारले यो चलाउन खोजिरहेको हो। आज हाम्रो चिया बगानलाई बेच्न खोजिरहेको हामीले देखिरहेको छौँ। आज यहाँको युवाहरू बाहिर देश विदेशमा गएर काम गरेर त्यहाँबाट लासहरू आइरहेको छ आज यहाँनिर। यो यस्तो स्थिति हाम्रो यहाँको जुन प्रपर्टीहरू छ, सुन्दर सौन्दर्यहरू छ, प्राकृतिक उयोहरू छ, सम्पदाहरू छ, आज यो कुरोहरू बिस्तारो बिस्तारो गर्दै सकिँदै सकिँदै गइरहेको छ। अब यसको लागि आवाज कसले उठाउने, को बोल्ने? अन्त यसको लागि त हामी मैदानमा उत्रिनु पर्यो नि त। पोलिटिकल्ली नै आज हामीले प्रेसराइज गरेर काम गर्नुपर्ने हो। आज हामीले यो झन्डा लाउनु, म बारम्बार भन्छु, झन्डा लाउनु ठुलो कुरो होइन, तर यो झन्डाले के के काम गर्नुको निम्ति उत्रिएको छौँ, आज के के आश बोकेर हामी उत्रिएको छौँ, त्यो ठुलो कुरो हो। आज हामीले झन्डा लाउँदै सँगसँगै हामी यहाँनिर जति पनि मान्छेहरू भेट्छौँ, उनीहरूलाई यो अहिले भर्खर मात्रै 5 डेसिमलको यो जुन हाम्रो चिया बगान क्षेत्रमा यो इम्प्लिमेन्ट गर्न खोजिरहेको छ सरकारले, यो विषयमा पनि हामीले जागरुक गरिरहेको छौँ, गराउँदै हिँडिरहेको छौँ। यो 5 डेसिमलले भोलिको दिनमा हाम्रो अस्तित्व मेटाएर लान्छ। हामीले बारम्बार भनिरहेको छौँ, हाम्रो जग्गा जमिन अलरेडी छ, हाम्रोमा घर अलरेडी छ, तर हामीले चाहेको जति जग्गा जमिन छ, जति घर छ, हामीलाई त्यसको पट्टा चाहिएको त खतियानसँगै भनेको। तर यहाँनिर होमस्टेड पट्टाहरू लगाएर आज हेर्नुहोस्, सिलगढीमा हेर्नुहोस्, जग्गा जमिन कहीँ छैन।
जग्गा जमिन भनेको छ भनेको यो पहाडमा दार्जिलिङ कालिम्पोङमा मात्रै छ जग्गा जमिन। अब यो जग्गा जमिनलाई चाहिँ यहाँको क्यापिटलिस्टहरूले, उद्योगपतिहरूले यो जग्गा जमिनमा आँखा गाडेको छ। उनीहरूले आँखा गाडेर यो जग्गा जमिनलाई चाहिँ यहाँनिर होटेल, रेस्टुरेन्ट, हाउसिङहरू ठुल्ठुलो यहाँनिर विभिन्न किसिमको कुरोहरू यहाँनिर ल्याएर यो जग्गालाई पनि हाम्रो प्राकृतिक सम्पदा जो नेचुरल रिसोर्सेस छ, त्यो नेचुरल रिसोर्सेसहरूलाई पनि तहस नहस गर्ने, हाम्रो संस्कृतिलाई तहस नहस गर्ने, हामीलाई माइनोरिटी बनाउने यो किसिमको षड्यन्त्रहरू चलिरहेको छ। यसको लागि को बोल्ने? अब बोल्नु त पर्यो, अगाडि त आउनु पर्यो। र त्यही कारणले गर्दाखेरि चाहिँ हामी आज जति पनि यहाँनिर उपस्थित भएको छ, हामीले जातिको चिन्ता छ। हाम्रो भोलिको दिनमा हाम्रो नानीहरू के होला? हाम्रो त यो अवस्था भयो भयो, आज पनि हामी झन्डा बोकेर सडकमा उत्रेर हिँड्ने बाध्यता भइरहेछ। यो बाध्यता कसले गराएको? के कारण यस्तो भइरहेको छौँ हामी? भोलिको दिनमा हाम्रो नानीहरूलाई पनि झन्डै बोकाएर यसरी यो विरोध गर्दै कहिलेसम्म विरोध गर्दै हिँड्नु हामी? विरोधै गरी हिँड्नु जिन्दगीभर, नानीहरूलाई पनि विरोधै गराउँदै हिँड्नु, हाम्रो नाति पनातिहरूलाई पनि विरोधै गराउँदै हिँड्नु, कहिलेसम्म यो? यो कुरोहरूको लागि चाहिँ अब बन्द हुनुपर्छ यो पहाडमा। अब हामी सचेत युवाहरू हेर्नुहोस्, सचेत हुनुहोस्। हाम्रो बौद्धिक जमातहरू पनि फेसबुकमा बोलेर मात्रै अर्को पार्टी खोल्छु, अर्को पार्टी खोल्छु भनेर मात्रै हुँदैन। अब चाहिँ एक मञ्चमा आउनुहोस्, सबैको बुद्धि, सबैको दिमाग, सबैको टेक्निकल कुरोहरू, सबैको जुन एउटा विचारहरू छ, त्यो विचारहरू चाहिँ अझै एडभान्स साथै यो नयाँ पार्टीलाई चाहिएको छ। तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, जोडिएर काम गरौँ, नभए हाम्रो जातिको भविष्य अन्धकार छ। यो पहाड भोलिको दिनमा तहस नहस भएर जानेछ। त्यति बेला पश्चाताप गरेर केही फाइदा छैन। हाम्रो सन्तानहरूले भोलिको दिनमा हाम्रो च्यानमा गएर हामीलाई सराप्ने स्थिति पनि आउँदैन भन्ने पनि यहाँ हामी भन्नु सक्दैनौँ। र त्यही कारणले गर्दाखेरि यो नयाँ पार्टीले भोलिको दिनमा हामी काम गर्नेछौँ। यो नयाँ पार्टीबाट धेरै कुरोहरू हुनेछ। हामी यो प्रजाको पट्टाको निम्ति पनि हामीले कतिवटा कार्यक्रमहरू, योजनाहरू बनाइरहेको छौँ र आउने अन्य अरू कुरोहरू पनि छ, त्यो तपाईँहरूलाई अवश्य नै मिडियामा भविष्यमा चाल पाउनुहुनेछ है। र आज चाहिँ हाम्रो यो झन्डा लाउने कार्यक्रम थियो सौरेनीमा र सबैजना हामी साथीभाइहरू मिलेर गऱ्यौँ। र जो पनि हामीसँग जोडिन चाहनुहुन्छ, यो हाम्रो जुन यो नयाँ पार्टी छ, यो पार्टीमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू यहाँ हाम्रो प्रशान्त लामाज्यू हुनुहुन्छ, सुरेश दाजु हुनुहुन्छ, यहाँ हामी सबैजना जो पनि तपाईँहरू एकअर्कामा गाउँठाउँबाट सम्पर्क गर्नुहोस्, आफ्नो जातिलाई बचाउनको निम्ति अघि आउनुहोस्।